अब समात्यो, झ्याप्पै चढिदियो, परेकै मन्टो पारिदियो, भाइयो बाघ।
जङ्गल गएर पो अहिले खायो होइन, अब घर केही दिनमा घरमै आएर पनि खान्छ कि सर। अब हामीले के अरे सबभन्दा जेठो दाइ हो, दाइलाई गुमायो सर।
अब यहाँ
निकुञ्जलाई हटाइदिएपछि मर्ने बेला मेरो छोरा नाति नामले हर्नन् भन्ने छ।
अब योभन्दा पनि बढी भएपछि जेनजी आन्दोलनको अनुभव त छ सबैलाई, जेनजी आन्दोलन जस्तै हुन सक्छ।
यस्तो निकुञ्जले बाहिरी रूपमा जनताले देखिने गरी चाहिँ कदम चालेको देखिँदैन।
यति बेला हामी बाँकेको राप्ती सोनारी एक कुसुममा आएका छौँ। हिजो करिब 1:30 बजीतिर मरिचमान भण्डारीलाई उहाँ गोठाला गएको बेला बाघले आक्रमण गरी घटनास्थलमै मृत्यु भएको छ। यति बेला हामी उहाँको घरमै आएका छौँ।
कस्तो अब उसले आयो, आक्रमण गर्यो।
उहाँ त बाघ देख्ने मात्र होइन, प्रत्यक्षदर्शी।
ए, प्रत्यक्षदर्शी हो तपाईँ?
उहाँ हो।
ए, सँगै हुनुहुन्थ्यो?
चढ्छ।
यसो भनिदिनु न घटनाक्रम के हो अलिकति।
त्यहाँबाट अब समात्यो, झ्याप्पै चढिदियो, परेकै मन्टो पारिदियो, भाइयो बाघ।
तपाईँ कति टाढा हुनुहुन्थ्यो त्यहाँबाट लगभग?
हामी टाढै जस्तो छौँ अहिले, 10-12 हातको नजिक होला।
10-12 मिटर।
त्यो प्रत्यक्ष तपाईँले देख्नुभयो आँखाले नै आक्रमण गरेको बाघले?
आँखाले देखेँ।
कराउनु भयो उहाँ त बाघले।
म त कराएको छु।
उहाँ कराएपछि छोड्यो होला लाग्छ हामीलाई।
कति टाढा लग्यो? लगभग 100 मिटर भन्दा पनि टाढा लग्यो भन्ने कुरा आएको छ। कति लग्यो?
ल, ठप्पै ठाउँमा हो।
ठाउँको ठाउँ ठाउँको ठाउँ नै त्यहाँ घटनास्थलमा उहाँको निधन भयो।
ठाउँ।
मैले खबर पाएको चाहिँ 1:45 बजेको समयमा चाहिँ टेलिफोनबाट मैले मेसेज पाएँ। त्यति बेला सबैलाई खबर भइसकेको रहेछ, सँगसँगै रिले रहेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय निकुञ्जको प्रशासन कार्यालय र राष्ट्रिय निकुञ्जका सुरक्षार्थ खटिएका नेपाली सेना सहितको टिम म बाटोको जङ्गल पस्ने बाटोको छेउमा पुग्दा लगभग लगभग सँगसँगै हामी त्यो ठाउँमा पुगिसकेको अवस्था थियो र घटनास्थलमा जाँदा पनि हामी सँगसँगै गयौँ सबै टोली। निश्चित रूपमा पर्यटनको व्यवसाय चल्छ र त्यो घरभित्र मात्र सीमित हुन्छ। पाहुनाको रूपमा चाहिँ जङ्गल जान पनि पर्दैन, वन पैदावारसम्म जोडिनु पर्दैन, त्यसलाई अन्य कुरा पनि पर्दैन। तसर्थ अरूले उत्पादन गरेको वस्तुलाई उसले प्रशोधन गरेर बिक्री वितरण गर्ने, आहारको रूपमा मतलब भोजनको रूपमा प्रयोग गर्ने र पाहुनालाई पाल्ने खालको प्रवृत्तिको रूपमा जाने हो भने एक आध राष्ट्रिय निकुञ्जलाई संरक्षण गरे पुग्ने हो। संरक्षणको विधि फरक छ। वन वनस्पतिलाई बचाउनु पर्छ, बाघलाई यति धेरै माया गर्न आवश्यक छैन। बाघलाई बचाउ गर्ने हो भने बाघको व्यवस्थापन गर्ने नीति बनाइन्न भने यो खालको अवस्थाले अबका केही समयपछि मलाई लाग्छ यो घटनाबाट ठुलै आन्दोलन गर्छौँ, परिवर्तन गर्छौँ। मैले बोलेर हुँदैन, त्यो कुरा मलाई थाहा छ। हिजो म अस्ति जनप्रतिनिधि अर्को ठाउँमा भएको ठाउँमा घटना घटेको छ, भर्खरै हिजो नै अस्ति शुक्लामा भएको छ, योभन्दा अगाडि बर्दियामा भएको छ, योभन्दा अगाडि चितवनमा भएको छ। घटना सबै ठाउँमा छन्, समुदाय सबै ठाउँमा छ, जनप्रतिनिधि सबै ठाउँमा छ, तपाईँहरू जस्तै मिडिया पनि सबै ठाउँमा छ। कसैबाट केही भएको छैन, बुझ्नु भएको छ।
खाएको घटनापछि त अब अहिले त डरको माहौल छ, के छ अब तपाईँहरू फेरि अझ पनि जानुहुन्छ त्यहाँ?
अब के गर्ने, बाध्यता छ, जानुपर्छ।
नगएर हुँदैन, जानै पर्छ।
गाई भैँसीहरू बाख्राहरू छ होइन। जेठो दाइलाई खाइदियो बाघले। निकुञ्जले बाघ पाल्ने किन गरिरहेको छ, बाघ जसरी पनि हटाओस् भन्ने छ सर। लिएर अब त जङ्गल गएर पो अहिले खायो होइन, अब घर केही दिनमा घरमै आएर पनि खान्छ कि सर। अब हामीले के अरे सबभन्दा जेठो दाइ हो, दाइलाई गुमायो सर। अब जङ्गल नगएर पनि छैन, अहिले भोलिदेखि अब पातहरू चाहिएको छ हामीलाई, पात टिप्न त जानै परेको छ। अब त्यो पात टिप्न गएको बेला नै त खान सक्छ नि त। अब जो उसको बाजी राखेर नै अब जान पर्छ। अब के गर्ने, हामीलाई त बाघभन्दा मान्छेभन्दा बाघ ठुलो मानेको छ निकुञ्जले सर। आफ्नो एरिया हो कि नै, आफ्नो एरिया कहाँ छ नो, त्यसले त्यो तार बार गर्थ्यो भने त हुन्थ्यो नि त। अस्ति हामीले म के अरे वडा सदस्य हो, म हेमकुमारी ओली हो, 1 नम्बर वडाको। के अरे हामीले बस्तीमा बोरिङ ठोक्दाखेरि निकुञ्जले रोकिदियो सर, त्यहाँ ठोक्न पाइन्न, हामीलाई पत्र चाहिन्छ भन्यो। त्यहाँदेखि अहिले के अरे मेरो दाइलाई खाने बेला त्यो आएन यहाँ, के भएको छ पीडितहरूलाई के भनेर यहाँ सम्झाउन आएन। मेरो आमा 80-82 वर्षको आमा हुनुहुन्छ हो कि नै। त्यो के अरे किसानहरूलाई के अरे बोरिङहरू यताउता गर्ने भन्ने विकासहरू ठोक्दाखेरि त्यसले रोक्ने, हामीलाई पत्र चाहिन्छ भन्ने। अहिले त्यो मान्छे खाँदाखेरि के अरे मान्छे मर्दाखेरि त्यो आउने यताउता हामीलाई भेटघाट छैन, केही छैन होइन। त्यो 10 लाख रुपियाँ फाल्छु भनेर ज्यान आउँछ।
दाइको ज्यान आउन्न नि।
तपाईँहरू त यहाँ बाघ पाल्यो भने त डलर आउँछ, सबैले पर्यटक आउँछ भन्छन्। अब त्यो भन्ने
हो त पर्यटक आउँछ त कसलाई आउँछ, के गर्छ, त्यो आउने डलर र पर्यटकहरूबाट हामीहरूलाई यो पेसा चेन्ज हुनु परेन। हामीले लाभ के पायौँ त त्यहाँबाट? हामी झन् पीडामा जाने, उनीहरूलाई डलर आउने हुन्छ र
तपाईँहरूलाई फाइदा केही छैन बाघ पालेर।
हामीलाई उल्टो घाटा भएन। देख्नु भएन, घरकै मान्छे गुमाउनु परेन। लाभको कुरा गर्नुहुन्छ तपाईँहरू।
अब के गर्ने होला त? अब यो त फेरि अब यो उहाँहरूले त अब फेरि केही त गर्नुहुन्न।
नै अब यसलाई के गर्ने भन्दाखेरि मैले भन्दा बढी तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूले मिडियाकोमा लग्नुहुन्छ, मिडिया हेर्छन्, दुःख परेको बोले त हुन् भन्छन्, हाम्रो बोलीलाई बोली भन्दैनन्। हाम्रो पीडालाई उनले पीडा देख्ने भए निकुञ्ज कि मान्छे खै त अहिलेसम्म मेरो यो 80-21 वर्षको आमा छोरो गुमाइकन अहिले धर्दै रोइरहनु भएको छ। खै त उहाँहरू आएको, उहाँहरूप्रति दया र माया हुन्थ्यो भने उहाँहरूलाई त डलरकै माया, हजुरले डलर आउँछ भन्छन्, पर्यटक आउँछ भन्छन्, हो त्यो डलर आएको।
कति बेलातिरको घटना?
यो हिजो लगभग दिउँसो 1 बजीतिर घटना हो।
कहाँ उहाँ चाहिँ कहाँ जानुभएको रहेछ?
म चाहिँ गाई चराउन अब यो बाँके राष्ट्रिय निकुञ्जको चाहिँ मध्यवर्ती क्षेत्र प्लस चाहिँ अब यो खासमा चरीचरण गर्ने ठाउँ नै हो, जङ्गल भनौँ, गाई चरीचरण गर्ने ठाउँ।
अहिले यति बेला बाघको धेरै आतङ्क भइरहेको छ, यसलाई न्यूनीकरणको लागि के अरू अहिलेसम्म निकुञ्जका कोही प्रमुख व्यक्तिहरू आउनुभएको छ या छैन?
त्यस्तो त अब प्रमुख व्यक्तिहरूको अब भित्रभित्रै चाहिँ कतै अब लबिङ हुने काम भएको होला, तर त्यसरी चाहिँ अब निकुञ्जको वन्यजन्तुहरूले गरेको कृषिमा गरेको क्षति, मानवीय क्षतिदेखि लगाएर हरेक क्षतिको लागि चाहिँ त्यस्तो निकुञ्जले बाहिरी रूपमा जनताले देखिने गरी चाहिँ कदम चालेको देखिँदैन।
यति बेला आक्रमण गर्दा हजुरले के भन्न चाहनुहुन्छ?
अब यस्तो भयो, अब हामी त एउटा मानव प्राणी होइन, मानव प्राणी चाहिँ अब यो संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। अब यसको लागि मानिस सँगसँगै बाँच्न सबै प्राणीहरू बाँच्न पाउनुपर्छ। तर समस्या भइदियो के त भन्दाखेरि निकुञ्ज लगाउँदै गर्दा बाघको सङ्ख्या बढ्दै गर्दा मानवीय क्षति बढी हुन थाल्यो। यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायवाला, विशेष गरी अब राष्ट्रिय निकुञ्जसँग सम्बन्धित सरकारवालाले चाहिँ यसलाई विशेष ध्यान दिनुपर्छ। अब निकुञ्ज क्षेत्रमा चाहिँ चरीचरण गर्नको लागि चाहिँ बन्दोबस्त गरिदिनु पर्यो। त्यसपछि लगाएर चाहिँ अब काँडे तारहरू यताउता होइन। अब अहिले जङ्गली एरियामा बाघको बिगबिगी छ, भोलि चाहिँ यो बाघहरू चाहिँ घरभित्रै आएर पनि आक्रमण गर्न सक्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो बाँके राष्ट्रिय निकुञ्जदेखि गाउँ भएको एरियामा चाहिँ अब भनौँ न 20 फिट अग्लो, 15 फिट अग्लो काँडे तारहरू यताउता लगायत अब रातिको समयमा चाहिँ हाफ भोल्टमा भए पनि करेन्ट छोड्ने यताउता गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।